देशको जनताले विगतको समस्या झेल्दा झेल्दै अहिले नयाँ आएको अनुहारलाई सरकारमा ल्याउनु भयो, तर यो जग्गा अतिक्रमण भएछ भनेर यो जग्गाको व्यवस्थापन गर्नको लागि सरकारले सम्पूर्ण घरहरू भत्काउँदै यो जग्गा सरकारको छ भनेर जनता पनि सरकारकै हो। तपाई यहाँ सुकुम्बासीको घर भत्काइरहेछ, तपाईको कालापानी लिपुलेकमा अर्को बाटो बनाइरहेछ। कति यो शर्मनाक कुरा हो सरकारको लागि। आए दिन पत्रकार साथीहरूसँग मेरो एउटा विनम्र अनुरोध छ, नेपालको विभिन्न सीमा नाकामा तपाई जानुस्, हेर्नुस्, अरू अरूले कति फेक बुकबाट बनाएको न्युजहरू तपाईहरू प्रसारण गरिराख्नुहुन्छ, तर त्यो स्थानीयलाई गएर सोध्नुहोस् र त्यहाँ केही समय बिताउनु, त्यहाँ कति के के भइरहेछ। यहाँको पाया, यहाँको सिमाना रातभरिमा उता फर्काइदिन्छ, उखालेर त्यहाँ राखिदिन्छ। त्यहाँ सुरक्षामा भएको हाम्रो नेपाल प्रहरी अरू अरू सुरक्षाकर्मीहरूसँग कति त्यहाँ विवादहरू, कति समस्याहरू खेप्नु परिरहेछ। सरकारको दैनिक हाम्रो नेपालको जग्गा कब्जा भइरहेछ, तपाई आफ्नै देशको सुकुम्बासी मेटाइरहेछ। कहाँ पठाउने हो सुकुम्बासीहरूलाई? देशमा व्यवस्थापन गर्ने हो कि चीन पठाउने हो कि जर्मन कि जापान थाहा छैन। सरकार कहाँ जाने हो आफै थाहा छैन। त्यो भएर हाम्रो सामान्य प्रधानमन्त्रीज्यू महोत्तरी जिल्लाबाट माननीय बालन शाहजीलाई भन्न चाहन्छु, म पनि तपाईँकै जिल्लाको बालन शाहजी, तपाईँकै गाउँको, तपाईँकै छर छिमेकी छु। ल भन्नुहोस् नेपाली जनतालाई, तपाईँको बाउको नाममा कति बिघा जमिन छ भन्नुहोस्। सोध्ने छ नेपाली जनतालाई, तपाईँ भन्न सक्नुहुन्छ कति बिघा जमिन तपाईँको बाउको नाममा छ? नेपाली जनतालाई प्रश्न पारिदिनुहोस्। सुकुम्बासी मेटाएर हटाएर भत्काएर समस्याको समाधान हुने वाला छैन। कति बिघा होइन, कति सय बिघा बालेन्द्र शाहजीको बाउको नाममा जग्गा छ, त्यो रस्तारी लाल पूर्जा छ कि छैन? नेपाली जनतालाई प्रश्न पारिदिनुहोस्। सरकार तपाईँको, व्यवस्थापन तपाईँको, नेपालको जनता तपाईँको, सबै तपाईँको हो। नेपालको जमिन तपाईँको, नेपाली जनता कसको? कसको छ नेपाली जनता? तपाईँ चाहे भने दुई तिहाईको सरकारले 2 दिन 5 दिन एक हप्ताको भित्रमा सबै सुकुम्बासी को को छ, हुकुमबासी को को छ, तपाईँ चाहे भने तुरन्तै पत्ता लगाउन सक्नुहुन्छ। तर त्यो तपाईँले बाटो अपनाउनु भएन। यो जति पनि तपाईँले बुलडोजर आतंकी देखाउनु भएछ, त्यो सानो सानो बच्चाको मानसिकमा के व्यवस्था भइरहेछ, कति मानसिक टर्चर भइरहेछ, त्यो सुत्केरी महिलाहरूलाई कति हार्टको पेसेन्ट छ, औषधि खाइरहेछ, हिँड्न सक्ने छैन, डुल्न सक्ने छैन, त्यसलाई तपाईँले कुन अवस्था व्यवस्थामा राख्नुभएछ? त्यो भएर नेपालको जनताले तपाईँलाई हिरो बनाएछ। यो नेपालको जनताको हातमा केही रहँदैन, तर दुईटा चिज हमेसा रहन्छ, एउटा फुलको माला, एउटा जुत्ताको माला। फुलको माला तपाईँलाई लगाएर दुई तिहाईमा पुऱ्याएछ। अब यस्तो नगरिदिनु होला, यो नेपालको सुकुम्बासी तपाईँलाई, तपाईँको सरकारलाई जुत्ताको माला पहिराउने चाहियो। म खबरदारी गर्न चाहन्छु। नेपालको जनतालाई तपाईँ यतिसम्म दुस्साहस गरेर विभिन्न ठाउँ ठाउँमा छ, तपाईँको सरकारसँग ताकत छ, पावर छ, पत्ता लगाउनुहोस्। 2040 सालदेखि मधेस प्रदेशको छ। तर त्यसमा व्यवस्थापन कार्यरत हुनुभएको त्यो बाबाहरू, त्यो जोगीहरू, त्यो पुजारीहरू कहाँबाट आयो र कस कसले उनलाई नागरिकता दिएछ, त्यो पहिला छानबिन तपाईँ गर्नुहोस्। यो अर्बौं खर्बौंको हाम्रो देशको सम्पत्तिको नागरिकता दिएर नेपालको नागरिक तपाईँले बनाएर अहिले त्यहाँको तपाईँको जनताको उठीपास गराउने व्यवस्था जुन गर्नुभएछ, त्यो नागरिकता दिएर त्यसलाई डकैती गर्ने व्यवस्थापन त्यसलाई कसले दियो? त्यसलाई डिग्री कसले दियो? त्यो बाहिरबाट आएको बाबाहरू यहाँको मन्दिरको महन्त बनेर नेपाली जनतासँग पैसा लिएर त्यो जग्गाहरू बेचेर, सरकारको मठ मन्दिरको सबै जग्गाहरू बेचेर अनि इन्डियामा अर्बौं खर्बौंको तल्ला बनाएछ। अर्बौं खर्बौंको नेपाली जनतालाई त घरले पनि लुट्यो, जनतालाई नेताले पनि लुट्यो, विदेशीले पनि लुटिरहेको। जनता जाने कहाँ? सुकुम्बासी कहाँ जाने? यसको व्यवस्थापन गर्ने यही तरिका हो। त्यो भएर म यहीँबाट भन्न चाहन्छु तपाईँलाई, तपाईँ जति पनि नेपालभरिमा डोजर चलाउनु भएछ त्यो आतङ्क बन्द गर्नुहोस्, डोजर आतङ्क बन्द गर्नुहोस्, व्यवस्थापन गर्नुहोस्। व्यवस्थापनको नाममा एउटा कोठामा तपाईँ थुनुवा जस्तै राख्नु भएछ, एउटा अपराधी जस्तो राख्नु भएछ व्यवस्था गरेर। त्यो भएर हाम्रै देशको जनतालाई तपाईँले घर भत्काएर जुन अवस्था व्यवस्थामा राख्नु भएछ त्यो बन्द गर्नुहोस्। पेटभरि खाना पाएको छैन, औषधिको व्यवस्था हुन सकेको छैन, तपाईँले व्यवस्था गरिराख्नु भएछ भन्नुहुन्छ, त्यो समस्याको समाधान गर्नुहोस्। यदि मधेस प्रदेशको राजधानी जनकपुरमा यसै गरी कदापि तपाईँको बुलडोजर चलियो भने त्यहाँको सुकुम्बासीले पूर्व पश्चिम उत्तर दक्षिण समेतको तपाईँको राजमार्ग बन्द गरेर मधेस प्रदेश जब जाम हुन्छ, तपाईँको चीन इन्डिया समेत तपाईँको हिँड्नेछ। सरकार कुन देशमा जानेछ त्यो सोचिहाल्नुहोस्। सरकारलाई जुन ठाउँमा यहाँको जनताले पुर्याउनु भएछ, यहाँको जनताले फेरि तह लगाउनेछ। त्यो भएर यो लोकतन्त्रमा जनता सर्वोपरि हुन्छ। त्यसलाई तपाईँले बुलडोजर आतङ्कको नाममा विभिन्न किसिमको हत्कण्डा अपनाएर कसको आरमा कसको इसारामा कुन तरिकाले चलिरहेको यो सरकार हो प्रष्ट भइसकेको छ। त्यो भएर म फेरि पनि मिडिया साथीहरूको माध्यमबाट भन्न चाहन्छु, यदि तपाईँहरूसँग समय छ भने मोहतरी जिल्लामा जानुहोस्। मोहतरी जिल्लामा गएर बालेन्द्र शाहजीको गाउँमा जानुहोस्, त्यहाँ गएर पत्ता लगाउनुहोस् त्यसको पुर्खौली जग्गा कति छ, रस्टरी कति छ, मोही कति छ र कति जग्गा उहाँले कब्जा गरेर बस्नु भएछ, पत्ता लगाउनुहोस्। समय छ भने जानुहोस्। त्यो भएर अब यो व्यवस्था यदि तपाईँले बन्द गर्नु भएन भने माइती घर मण्डलाबाट सम्पूर्णजनाले हामी यो भन्न चाहन्छु, यो देशमा यो सुकुम्बासीलाई तपाईँले व्यवस्थापन गर्नु भएन भने, यो डोजर आतङ्क बन्द गर्नु भएन भने ठुलो विद्रोह हुनेछ। म भन्छु ठुलो विद्रोह हुनेछ र त्यति बेला सरकारलाई फेरि जाने कहीँ ठाउँ हुँदैन। त्यो भएर तपाईँ सुकुम्बासीलाई व्यवस्थापन गर्नुहोस्। बढी तपाईँले मेयर हुने बेलामा ग्रेटर नेपालको नक्सा राख्नु भएको थियो, खोइ अहिले सरकारले लकवा मारिदिएछ। के भएछ? तपाईँको कालापानी लिपुलेकमा बाटो बनिरहेछ। 36 इन्चको सीना है, झुट बोल के जीना है। रवि लामिछानेज्यू, बुलडोजरको अगाडि मेरो छाती हुन्छ। खरेन्द्र सुनारजी कहाँ हुनुहुन्छ त? 52 इन्चको सीना, झुट बोल के जीना, जनतालाई ठग्ने व्यवस्था उहिलेदेखि भइरहेको। त्यो भएर तपाईँहरू बेलामा बुद्धि पुर्याउनु भएन भने अब यही सुकुम्बासीले फेरि त्यही बुलडोजर तपाईँको छातीमा चलाउन बेर भन्न चाहन्छु। आउनु पर्यो, तपाईँ जनताको दुःख पीडा बुझ्नु पर्यो। र यहाँबाट मधेसको विभिन्न जिल्लामा तपाईँको सुकुम्बासीहरूले आन्दोलन गरिरहेछ। आज पनि सिरा जिल्लामा आन्दोलन भइरहेछ। हिजो तपाईँले केही घन्टाको लागि धनुषा जिल्ला महेन्द्र राजमार्ग खण्डमा तपाईँको ढल्केबरदेखि महेन्द्रनगर केही बेर ठुलो चाहिँ त्यहाँ चक्का जाम भएर एकदम अल्पत्र अवस्थामा त्यहाँको जनजीवन प्रभावित भएको थियो। त्यो भएर यो सुकुम्बासीहरूको बेलामा तपाईँले समस्या समाधान गर्न सक्नु भएन भने बिस्तारै बिस्तारै यो घाउ बढ्दै जान्छ र यसको फेरि उपचार तपाईँसँग हुँदैन। यो लोकतन्त्र हो। लोकतन्त्रमा तपाईँले कसरी व्यवस्थापन गर्न सक्नुहुन्छ गर्नुहोस्। जनकपुरमा यही आन्दोलन चर्काचर्की भयो भने तपाईँ त्यहाँको भएको कारणले मधेसमा जन्मेको हुर्केको त्यहाँको वातावरण, त्यहाँको व्यवस्थापन, धर्म संस्कृति सबैलाई समावेश गरेर तपाईँले बुझ्नुपर्छ त्यहाँको व्यवस्था। यदि समयमा तपाईँले त्यहाँको व्यवस्था समस्या र देशैभरिको गर्न सक्नु भएन भने त्यहाँको आन्दोलन, त्यो आन्दोलन सरकारले खेप्न सक्दैन, म भन्न चाहन्छु। त्यो भएर सुकुम्बासी जति पनि हाम्रो छन् उहाँहरूलाई व्यवस्थापन गर्नुहोस् र हुकुमवासीलाई तपाईँ सबैको डाटा ढाँचा के के छ, कता कता छ, तपाईँ केही समय लिएर सबै निकाल्नुहोस्। मेरो विनम्र अनुरोध छ, त्यो निकालेर सुकुम्बासीलाई कुन ठाउँमा राख्ने, हुकुमवासीलाई कुन ठाउँमा राख्ने भन्ने व्यवस्था बनाउनुहोस्। जय माटो, जय देश, अस्सलाम वालेकुम।